मैनी धतुरे हिँडी पो त रोक्न।
त छोटीलाई त के गर्ने? राम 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 पाडे, सेख हिँडेको होइन, बङ्गला महल सुनको लाउरो हिँडेको।
ओइ, के रुन्छस्? एउटा भएको छोरीलाई तलाउन नसक्ने, बाउले भनेको नमान्ने यस्ता छोरी मेरो थियो भनेदेखि त म के के गर्थेँ गर्थेँ।
तँ छोटीलाई त कहिले त्यो कलुवासँग कसरी भेट्दिरहेछेस्, कसरी बोल्दिरहेछेस् हेर्छु म पनि। ल आइज भित्र आइज।
जिग्री बोरो, ड्युटी जाने होइन?
मलाई अलि सन्चो छैन बले, म जान्न। सुपरभाइजरसँग कुरा गर्छु, तँ जान है।
हस्। भेलु बाजे, चलो ड्युटी।
चलो।
तिम्रो देशमा नि ढाका, हाम्रो देशको पाल्पामा नि ढाका।
Jatu. Jatu. Jatu.
Hello.
Hello काकु, रक्षा खोइ?
रक्षा त हलीसँग खेतमा बिउ छर्न गएकी छे।
रक्षा बिउ छर्न? कस्तो मान्छे के तपाईँ पनि, कहाँ रक्षालाई बिउ छर्न पठाइरा? बिउ छर्न तपाईँ जानुपर्ने होइन काकु। एक त हली नै राख्नु गलत छ, राखिसकेपछि त बिउ छर्न तपाईँ जाने हो नि।
अब तैँले मलाई फेरि दुःख दिन थालिस् हँ? पटक पटक फोन गरेर खटन पटन नगर यहाँ। फेरि तँ आउँदाखेरि रक्षाको अर्कैसँग बिहे गरिदिउँला नि।
त्यसो नगरौँ काकु, तर रक्षालाई बिउ छर्न चाहिँ नपठाउँ है। राम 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 राम, रक्षा हलीसँग बिउ छर्न मेरो दुबई बसाइ फाँक हुने भइहाल्यो नि।
Jatu. Jatu.
झत्तु।
रक्षा, त्यो हली निकाले छैन नि काकुले?
छैन, कहाँ निकाल्नुहुन्छ हलीलाई?
मलाई त्यो हलीको नम्बर देऊ न।
किन चाहियो के तिमीलाई?
जे भए पनि मेरो भोलि हुनेवाला ससुराली घर त्यही हो, त्यसलाई ध्यानपूर्वक राटा नराखी राम्रोसँग जोत भन्नु पर्यो के। हल्का अहिलेदेखि नै मेरो गाइडलाइन चाहिएन मैच्याङ, कुरा बुझ न।
ल म पठाइदिन्छु।
कुरा बुझ्छिन् क्या मैच्याङले। ए बले, कहाँ हो त?
भेलु बाजे।
सुन्नुहोस् न, मलाई तपाईँको फोन नम्बर दिनुहोस् न।
मेरो फेसबुक, इन्स्टा, टिकटक आइडी पनि दिउँ?
चाहिँदैन, मोबाइल नम्बर चाहिँ दिनुहोस् न। हस्, thank you है।
मालिकको छोरीले मेरो नम्बर किन मागिन्? मालिककै छोरीले फोन गरी जस्तो छ। हेलो।
ए बाबु, मेरो घरमा हली चाहिएको छ, तिमी बस्छौ?
ए? हेलो।
हली दुजु नमस्ते, म चाहिँ त्यो घरको ज्वाइँ बोल्दैछु दुबईबाट।
यहाँको छोरी?
त्यही रक्षाको पोइ।
ए ए।
अनि दाजु, तपाईँलाई त्यो घरमा हली बसे बापत कति पैसा दिन्छन्?
10,000 महिनाको।
जम्मा? म तपाईँलाई महिनाको 11,000 दिन्छु, तर तपाईँले त्यो घरमा हली बस्न चाहिँ छोड्नु पर्ने हो।
किन?
कहाँ के किन के को लागि केही पनि होइन। मैले यहाँबाट खुरुखुरु 11,000 पठाउँछु, मलाई तपाईँको ब्याङ्क एकाउन्ट पठाउनुहोस्। अबदेखि त्यहाँ खन्ने जोत्ने केही पनि गर्ने होइन। यस्तो बिन्दास अवसर कहीँ पाइन्छ? भोलि नै तपाईँको खातामा 11,000 आउँछ।
हो र? हुन्छ हुन्छ, त्यो हो भने त ल।
हल्का ससुरालीको हली निकालेको अवस्था, आज चाहिँ दामी निन्द्रा आउँछ ल।
विदेशी नम्बरबाट पो फोन आयो। हेलो।
साङ्लो बरु, म बले बोलेको।
भले, के छ तेरो भन।
ठिक छ साङ्लो बरु। अनि सुन्नु न, छोटीलाई 5,000 रुपियाँ पठाइदिन लागेको, तपाईँको खातामा पठाइदिन्छु, लगेर दिनु है। के के खान के के लाउन मन लागेको होला छोटीलाई।
ए लु, माया चाहिँ गर्दो रहेछस् है तैँले छोटीलाई। लगेर म दिइहाल्छु नि, ल पठाइदे।
Thank you साङ्लो बरु, thank you. तपाईँ हुनुहुन्छ र त ढुक्क छ नि मलाई कुरो।
ल ल ल ल।
छोटी, भनेको मान्या थिइस् भने महलमा बस्न पाउँथिस्। हेर त नजरबन्दमा बस्नु परेको, तेरो भाग्य।
3 दिन भइसक्यो बुढीलाई फोन नलागेको, कस्तो चिन्ता थपिएको यो परदेशीको जिन्दगी।
एटलिस्ट मेरो त रिङ त गइरहेछ।
हेलो जत्तु।
मैच्याङ, के गरिरहेको?
बसिरहेको।
अन्त हलीले काम छोडो नि?
छाड्यो। हेर न जत्तु, काकुले कति सम्झाउनु भयो, हामीले मन दुखाएको भए पनि सरी भन्नुभयो। के भयो तपाईँलाई भनेर कति सोध्नुभयो, केही नभनी काम नगर्ने भनेर छोड्नुभयो।
होइन, अब उहाँले कामै गर्दिनँ भनेपछि जबरजस्ती राख्ने कुरो पनि त भएन नि मैच्याङ। ठिक छ, अब उहाँले छोडिहाल्नु भएछ। त्यो गाउँ वरिपरि कतै पनि अनुहार नदेखाउने गरी त छोडेर जानुभयो होला नि, होइन?
होइन जत्तु, काम पो छोड्नु भएको त, बस्नु त यहीँ बस्नुहुन्छ। गाउँमा अन्त अन्त चाहिँ काम गर्नु जानुहुन्छ। हाम्रो घरमा 2000मा रुम यहीँ लिनुभएको छ, अनि बस्न चाहिँ यहीँ आउनुहुन्छ। तर जत्तु, उहाँ त कस्तो मजाको हुनुहुन्छ नि। एउटा कुरा थाहा छ, मलाई उहाँले म्यारिज सिकाउनु भएको। हिजो राति त झन् 2 बजेसम्म खेलेको। मलाई त उहाँसँग टाइम पास गर्नु कस्तो रमाइलो भइरहेछ।
अब चाहिँ म बुर्ज खलिफाबाटै हाम फाले हुन्छ। मलाई दुबई फापेन।
बगालले त।
औ जिङखिरिङ रिङ दाजु, 3500 भइसक्यो।
3500 होइन, 5000 सम्मको चाहिँ तैँले लुतु लुतु माल पास गरे हुन्छ।
साङ्लो बोरो कहाँ हुनुहुन्छ?
म घरमै हो बले।
अनि छोटिया दिनुभयो त 5000?
दिउँसै पुर्याइदिएर आएको, भुइँमा खुट्टा छैन त्यसको, कम त खुसी भइदियो। ए सुन्न, तँलाई एकदम मिस गरेकी छ रे त्यसले।
झ्यापमा हुनुहुन्छ कि क्या हो साङ्लो बोरो?
कहाँबाट झ्यापमा आउनु हो, पैसा हुनु परेन मुला। तैँले गर्लफ्रेन्डलाई पैसा पठाउँछस्, मलाई पठाउँदैनस्। लु लु लु, बेला बेलामा के के हुन्छ पठाउँदै गर्न, म छोटीलाई लगेर दिन्छु। बलेले गर्दा आज सोमबारी राम्रै गयो। यसरी नै छोटीलाई पैसा पठाइदिइराख्यो भने चाहिँ मजै हुन्छ ल।
जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगयो नि। बोरो, के भएछ?
बुढीसँग फोन कन्ट्याक्ट भइरहेको रहेनछ। बुढी गाउँकै कोसँग हिँड्दैछ। सहन नसकेर विषै खाइदिनु भएछ। बुढी छे, सानी छोरी छे, एउटा चिटिक्कको घर बनाउँछु भनेर कति गोटी गर्थ्यो, कति खट्थ्यो बिचरा। भएभरको पैसा सहित सब थोक लिएर बुढी हिँडिछे। रातभरि मसँग अब त बाँच्दिनँ होला भन्नुहुन्थ्यो। मैले कति सम्झाएँ, हरेस खानु हुँदैन, त्यस्तो केही नसोच्नुहोस् भनेर। बिहानै यस्तो गर्नुभएछ। नेपालमा पो परदेशमा छ भन्ने बित्तिकै पैसा कमाइरहेछ भन्ने मात्रै देख्छन्। परदेशीको पीडा कति छ भन्ने कुरा कसले देखेको छ र यहाँ?
साङ्लो बोरो, ड्युटीमा छु भन्नु न।
अँ भले, त बिजी छस् होला, एउटा कुरो राखिहालेँ है त। म आज छ्यास्स त्यहाँ छोटी कहाँ निस्केको थिएँ, मसँग भेट भएको थियो। अनि छोटीले अब प्याराले एउटा आइफोन चाहिँ पठाइदिएदेखि निको मान्ने थिएँ भने जस्तो कुरो गरेँ क्या। के छ, सकिन्छ?
हो र? छोटीका लागि त किन नसक्नु साङ्लो बोरो, म 1-2 दिनमा पठाइदिइहाल्छु, लगेर दिनु है।
त्यही त, उसले भनिदिनु भने अनि मैले तँलाई भनेको नि। ल पठाइदिएन 1-2 दिनमा।
ल ल साङ्लो बोरो, ड्युटीमा छु, पछि कुरा गर्छु।
ड्यूटी के वक्त फोन पे बात कर रहा था, काम पे ध्यान नहीं तुम्हारा? कामचोर नेपाली।
बोरो, यो महिनाको तलब तपाईँले मलाई दिनु पर्यो। छोटीले मोबाइल भनिछे, पठाइदिनु पर्यो एउटा।
ल ल, दिउँला।